दल नेकपाको एकता भएको 14 महिना पुगेको छ, तर अझै पनि पार्टीले पूर्ण एकता भने पाउन सकेको छैन। पछिल्लो समय सबै विभाग र जिल्ला इन्चार्ज र सह इन्चार्जको जिम्मेवारी तोकिए पनि अहिले स्कुल विभागमा लिएर विवाद देखिएको छ। अहिले स्कुल विभागमा 6 जना आकांक्षी देखिएका छन् र अहिले नेकपाको सचिवालय बैठक बस्दै नबसी स्थगित भइरहेको छ। आखिर किन नेकपा भित्रको विवाद यो चर्किरहेको छ त? यसै विषयमा कुराकानी गर्न आज हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक श्याम श्रेष्ठ। आउनुहोस्, आजको कुराकानी सुरु गरौँ। कार्यक्रममा यहाँलाई स्वागत छ सर।
धन्यवाद।
यो अहिले यो जसरी यो नेकपाभित्र एकता भएको 14 महिना लागिसकेको छ, सबै कुराहरू प्राय जिम्मेवारी बाँडफाँट र जुन सङ्गठन विभागमा कुरा मिलिसक्दा पनि अहिले यो जसरी स्कुल विभागमा जसरी आकांक्षी यो विवाद देखियो पछिल्लो पटक, जसले सचिवालय बैठक पनि स्थगित भइरहेको छ, आज पनि बस्ने भनेको थियो, के लाग्छ तपाईँलाई?
अब यो पहिला एकता हुँदाखेरि जुन ढङ्गले एकता हुनुपर्थ्यो त्यो एकता त्यसरी नहुनुको कारण हो। पार्टीको एकता, खास गरी कुनै पनि कम्युनिस्ट पार्टीको एकता वा कुनै पनि पार्टीको एकता वैचारिक सैद्धान्तिक कुरामा छलफल गरेर त्यो पार्टीको रणनीति र अर्को पार्टीको रणनीति मिल्छ कि मिल्दैन भन्ने कुरामा व्यापक छलफल गरेर अनि साङ्गठनिक सवालमा, सांस्कृतिक सवालमा सबै छलफल गरेर हुनुपर्ने एकता हो। तर यो एकता चाहिँ त्यसरी भएन। यो वैचारिक कुरामा छलफलै भएन भने पनि हुन्छ, सैद्धान्तिक कुरा त ताकमै राखियो अनि साङ्गठनिक कुरामा समेत पछाडि गरौँला भनेर साङ्गठनिक कुरामा समेत छलफल गरिएन अनि एकता गरियो। त्यसो गर्दाखेरि कस्तो भयो त भने शरीर अलग अलग, टाउको पनि अलग अलग, टुप्पी मात्र बाँधेर गरेको एकता जस्तो भयो यो।
यो कता कता
अनि एकदम खालि एरिथमेटिक एकता भन्छ नि, गणितीय एकता, त एकदम गणितीय खालको एकता भयो यो।
हो
गणितीय पनि के हो भने यसको रसायन के हो भनेदेखि सत्ताको बाँडफाँड, त्यो रसायनले मात्र दुईटा पार्टीलाई जोड्यो। विचारले, सिद्धान्तले, रणनीतिले, संस्कृतिले पार्टीले जोडेन। अनि त्यो हुँदाखेरि त्यतिखेर एकता त्यो छलफल भएर भएको भएदेखि अहिले यो छलफल हुँदैन थियो, किनभने विचार एउटै, सिद्धान्त एउटै भइसके पछाडि पार्टी स्कुल विभाग जसले लिए पनि भयो, विवादै हुँदैन थिएन।
विवादै थिएन। हो
त्यो कुरामा विवाद बाँकी भएको हुनाले यतिखेर पार्टी स्कुल विभागमा विवाद भएको हो। अब स्कुल विभागमा विवाद हुनुको अर्को पनि कारण छ, त्यो के हो भने स्कुल विभाग भनेको सङ्गठन विभाग पछाडिको अर्को ठुलो महत्त्वपूर्ण विभाग हो। यो विभागको नेतृत्व जसको हुन्छ त्यहाँ विचार प्रवाहको कुरा हुन्छ।
हो
त्यो विचार प्रवाह कुन गर्ने त? पार्टीमा एउटै छलफल भइसकेको भएदेखि, विचारमा कुरा मिलिसकेको भएदेखि यसमा फरक पर्दैन थियो। अब एक थरीको विचार छ बहुदलीय जनवाद, जस्तै ईश्वर पोखरेल।
हो हो
अर्को थरीको विचार छ जनताको जनवाद, होइन, नारायण काजी श्रेष्ठ।
जनताको जनवाद। हो हो
अब घनश्याम भूषालको विचार छ अझ, होइन, समाजवादी जनवाद, होइन, उसको विचार छ।
हो हो
अब कुन विचार प्रवाह गर्ने त्यहाँ त्यो कुराले त्यहाँ अहिले झगडा भइरहेछ। दोस्रो कारण यो हो। तेस्रो कारण, यसको तेस्रो कारण पनि छ, त्यो के हो भनेदेखि चाहिँ सङ्गठन विभाग छाडेर यो विभागको सबभन्दा धेरै कार्यकर्तासँग चाहिँ सम्बन्ध हुने गर्छ, सम्पर्क हुने गर्छ स्कुल विभागको।
स्कुल विभागको हो
किनभने स्कुल विभागमा डाइरेक्ट कार्यकर्ताहरू आउने हो, त्यो पनि केन्द्रमा मात्रै आउने होइन, जिल्ला जिल्ला प्रदेश प्रदेश तहमा जाने हो।
हो
अनि त्यहाँ तिनीहरूसँग चाहिँ बाक्लो अन्तर्क्रिया गर्ने मौका मिल्छ, प्रत्यक्ष अन्तर्क्रिया गर्ने मौका मिल्छ, त्यसलाई रिमुभ गर्ने मौका पनि मिल्छ।
प्रत्यक्ष हो।
त्यो तिनवटा कुरा गुजुल्टिएर अहिले विभागको यो स्कुल विभागको झगडा भएको जस्तो मलाई लाग्छ।
सुरुमा तपाईँले भन्नुभयो जस्तै ईश्वर पोखरेल तत्कालीन नेकपा एमाले र पछि फेरि यो माओवादी केन्द्र नारायण काजी श्रेष्ठ बीच कसलाई दिने भन्ने विषयमा छलफल चलिरहँदै फेरि अहिले 6 जना आकांक्षी यही स्कुल विभागमा अहिले लागि परेका छन्। यसले गर्दा अहिले सचिवालय बैठक पनि स्थगित भइरहेको छ।
अब यो सचिवालय बैठक पनि स्थगित भइराख्दाखेरि यसले समाधान चाहिँ कसरी निकाल्न सकेला जस्तो लाग्छ तपाईँलाई? यो दुई अध्यक्ष
समाधान त यो सत्ताको कुरा मिलुन्जेल यसमा समाधान निकाल्छ नि। हेर्नुहोस्, कुनै न कुनै समाधान। सत्ताको रसायन बिग्रियो भने यहाँको रसायन पनि बिग्रन्छ।
हो
सत्ताको रसायनले जोड्या हो अहिले, अरू विचारले सिद्धान्तले केहीले पनि जोडेको छैन यो पार्टीलाई, होइन? अब सत्ता साझेदारी भनेको 50% केपी ओली, 50% पुष्पकमल दाहाल, होइन?
हो,
अब त्यसमाथि यहाँ पावर सेयरिङ पनि मन्त्रीहरूको भागबन्डा, जिल्ला इन्चार्जहरूको भागबन्डा, त्यो पनि सत्ता साझेदारी नै हो त्यो। त्यो कुराको मिल्तीले भएको एकता हो यो। अब अहिले उनीहरूलाई के परेछ भनेदेखि मुख्य मुख्य विभागहरू, सङ्गठन विभाग पनि लियो, विदेश विभाग पनि लियो, होइन?
विदेश हो, अर्थ
अर्को चाहिँ अनुसन्धान तथा नीति विभाग पनि लियो। भनेपछि मुख्य विभाग जम्मै पहिलेको एमाले पक्षलाई भयो, अनि उसलाई खोइ त,
तत्कालीन माओवादी केन्द्रलाई अहिले छैन।
माओवादीलाई खोइ त भन्ने खालको पनि प्रश्न पनि उठ्यो होला, होइन?
हो
यो प्रश्नले पनि अलिकति त्यो समस्या गुजुल्टियो होला त्यहाँ। त्यस कारणले अहिले चाहिँ यो जति जति समय जान्छ उति उति बढ्ता आकाङ्क्षीहरू निस्कन्छ। यो आकाङ्क्षीहरू चाहिँ बाँकीलाई ठाउँमा ल्याउनुको लागि आकाङ्क्षी निस्किया जस्तो लाग्छ मलाई। जस्तो चुनावमा नि कसैलाई बसाउनु पर्यो भने अर्को एकजना उठिदिए पछाडि अनि बागी उठाइदिएपछि अनि अरू अरू हुन्छ।
हो, बागी उठाइदिने
तर त्यहाँ रियल्ली कन्टेस्ट चाहिँ भएको भनेको नारायण काजी श्रेष्ठ अनि ईश्वर पोखरेल र घनश्याम भूषाल अथवा बेदुराम भूषाल।
र ईश्वर पोखरेल, घनश्याम भूषाल। हो
बेदुराम भूषालको पनि स्कुल विभागमा लामो then छ, स्कुल विभागकै मान्छे, होइन?
हो हो, उहाँले त मैले स्कुल विभाग जसरी चलाइएको थिएँ, मैले PhD पनि गरेको छु भनेर उहाँले हिजो सार्वजनिक मिडियामा बोल्नु भएको छ।
बौद्धले जनवादमै PhD गरे हो फेरि भन्दाखेरि त्यो हो भन्दाखेरि यी चाहिँ रियल कन्टेस्टेन्ट भए, बाँकी कन्टेस्टेन्ट पनि भए होलान्, त्यसलाई पनि अनरियल कसरी भन्ने, तर तर त्यो त त्यस्तो होला।
हो हो हो, बौद्ध जनवादमा PhD गर्नुभएको छ। हो हो, अहिले त पूर्व प्रधानमन्त्री झलनाथ खनालको नाम पनि आएको छ।
तर यो सत्ताको रसायनको कुरा हो। यो सत्ताको रसायनको कुरामा भागबन्डा ठिक ठिकसँग अहिले पनि भइसकेका छैन। खालि जिल्ला इन्चार्जसम्म टुङ्ग्याए, जिल्ला इन्चार्ज सह इन्चार्जसम्म टुङ्ग्याए, अरू तल्लो तह त मिल्न बाँकी छ अझ।
त्यो पनि यथावत पहिलाको पूर्व इन्चार्जहरूलाई नै तोके
तोके भन्दाखेरि त्यो त्यसरी मिलाएको कुरा हो। तर यो सत्ताको रसायनको जुन यहाँ कुरा छ त्यसमा कुरा अलिकति मिल्यो भने यसमा पनि कुरा अलिकति मिल्छ। त्यसमा पनि कुरा अलि बाक्लै बाक्लै निस्केर आएको थियो। अब केपी ओली दिल्लीमा जाँदाखेरि नि यता प्रचण्डले चाहिँ प्रधानमन्त्रीको आफ्नो दाबी पेश गरे हो।
दाबी प्रस्ताव। हो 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 हो
त्यो भनेको सत्ता रसायनको झगडा मिलिसकेका छैन भन्ने कुराको सङ्केत हो, होइन?
हो,
त भन्दाखेरि त्यहाँ कुरा मिल्यो भनेदेखि यहाँ कुरा मिल्छ। त्यहाँ पनि के हो भने या त प्रधानमन्त्री या त अध्यक्ष, दुईमध्ये एउटा हुनु पर्यो भन्ने कुरा हो, होइन? त्योसँग पनि यो कुरा जोडिएको छ। त्यसो भएको हुनाले सरकार सञ्चालन र अनि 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 पद विभाजन, होइन, त्योसँग पनि यो घनिष्ठ रूपले जोडिएको कुरा हो।
त्यो सरकार सञ्चालन र पार्टी सञ्चालन पद विभाजन हो,
तर मलाई के लाग्छ भनेदेखि कम्युनिस्ट पार्टी यदि यो हो भनेदेखि, हो भनेर जुन दाबी गरिरहेछ हो भनेदेखि यो चाहिँ गाई जात्रा भयो, यस्तो नगर्नु पर्थ्यो, होइन? स्कुल विभागमा झगडा, यसमा झगडा हुनु नहुनु पर्थ्यो। यो त के हो भनेदेखि पहिले नै टुङ्ग्याउनु पर्ने सवाल हो, विभागहरूदेखि लिएर त्यतिखेर चुनाव भयो होला, किन स्थानीय चुनावमा अब एउटा कोसँग अर्को कोसँग मिलेर त्यतिखेर लड्या हो, होइन?
चुनाव लडे। हो हो
अब माओवादी त कहीँ ठाउँमा कङ्ग्रेससँग मिल्या हो, होइन?
हो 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 हो,
एमाले अरूसँग मिल्या हो, त्यसरी लड्या हो। त त्यतिखेर चुनाव अगाडि भएको हुनाले बाँकी सबै पछाडि गरौँला भनेर गरे। तर त्यो हतारोको जुन एकता भयो त्यसको मूल्य अहिले चुकाउनु परिरहेछ।
14-14 महिनासम्म जसरी केन्द्रीय कमिटी स्थानीय हैन निकायको गठन नहुँदाखेरि कार्यकर्तादेखि लिएर नेताहरू पनि अलिक भूमिकाविहीन हुँदाखेरि असन्तुष्टि नै देखिएका थिए।
भूमिकाविहीन भन्दा पनि कैयन ठाउँमा त के हो भने यो उनी चलेको कमिटी नै चलिरहेको छैन, सबै सबै निष्क्रिय, सबै अन्यलग्रस्त।
हो हो हो,
अब कहाँ जाने हो पार्टी, के गर्ने हो काम, होइन?
बोल्ने ठाउँ पनि छैन, कहाँ बोल्ने?
बोल्ने ठाउँ पनि छैन, होइन? हिजो एमाले पनि हाइली एक्टिभ हो, होइन?
हो
आफू एमाले त सबभन्दा चुस्त दुरुस्त सङ्गठन भएको पार्टी हो, अब त्यो पनि बिलखबन्दमा, होइन?
यता माओवादी जिल्ला तहसम्मको सङ्गठन अलिकति तहमा भएको हो, त्योभन्दा मुन्तिरको सङ्गठन यसको त्यति धेरै थिएन। त भन्दाखेरि यसको पनि तपाईँको चाहिँ अहिले अस्तव्यस्त भएको स्थिति हो। सङ्गठन चाहिँ यतिखेर पार्टी छ, दुई तिहाईमा छ, तल सङ्गठन चाहिँ अस्तव्यस्त छ। यही ढङ्गले अर्को 2-3 वर्ष जाने हो, चुनावको मुखसम्म जाने हो भने आगामी चुनाव के हुन्छ भन्ने प्रश्नसम्म उठेको स्थिति हो।
हो, पार्टीभित्र त्यो पनि उठिरहेको छ। यो अहिले अब दुई अध्यक्ष हुनुहुन्छ होइन, हजुरले भने जस्तै अब जस्तै पदीय हिसाब जस्तै जसरी सरकार सञ्चालन र दुई अध्यक्षबीच कता कता यो पदीय भागभण्डाले नै यो काम गरिरहेछ।
मैले त्यही कुरो भनेको अघि कि चाहिँ त्यहाँ पदी अब यो दुई अध्यक्ष भनेको कम्युनिस्ट पार्टीमा कहिले नभएको सिस्टम हो यो।
हो
मैले विश्वमा कहीँ पनि देखाएको छैन यस्तो दुई अध्यक्षको सिस्टम, होइन? त भन्दाखेरि यहाँ नेपालमा भयो, त्यो पनि अब यो टेम्पो चलाएर होइन, म हवाईजहाजमा त दुईवटा पाइलट हुन्छ भनेर जोक गरेको थिएँ त्यो, जोक गरेको थिएँ त्यो।
हो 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 हो
त भन्दाखेरि दुई अध्यक्ष हुने भन्ने कुरा नि एउटा अचम्मको कुरा हो। त्यसमाथि दुई प्रधानमन्त्री, होइन, त्यसको पनि कुरा छ, अढाई अढाई वर्ष भन्ने कुरा छ, त्यो पनि लिखितै कुरा बाहिर आएछ।
हो हो।
त भन्दाखेरि यो चाहिँ यही जोडेको रसायन भनेको यही रसायन मात्रै हो, अरू कुनै रसायनले, अरू कुनै तत्त्वले, एलिमेन्टले यो पार्टी जोडिरहेको छैन। यसमा कुरा मिलुन्जेल यो पार्टी अगाडि बढ्छ, यसमा कुरा मिल्न छोडेको भोलिपल्ट यो पार्टी छान्न ब्यान्न हुन्छ,
अहिले पनि त्यही देखियो नि, दुई अध्यक्षले सहमति भयो भने पार्टी बढिरहेछ होइन, बैठक पनि बसिरहेकै छ। तर अहिले दुई जसरी अध्यक्ष दुई अध्यक्षबीच सहमति हुन नसक्दा अहिले सचिवालय बैठक पनि स्थगित भइरहेछ। यो कुरा नमिले नै हो, तपाईँले भन्नुभयो जस्तै पनि हो।
होइन? उनीहरूले यो पार्टी एकतालाई संसारले कसरी हेरिरहेछ भन्ने कुरालाई रियलाइज पनि गर्नु नसकेको हो कि भन्ने लाग्छ मलाई। यो पार्टी अहिले जुन साइजको बनेको छ, चाहे नेकपा नराखेर तापनि नेकपा कपा हो कि होइन छुट्टै प्रश्न होला, होइन?
हो हो
तर जुन साइजको यो पार्टी बनेको छ, यो दक्षिण एसियामा सबभन्दा ठुलो ठुलो कम्युनिस्ट पार्टी बनेको छ, होइन?
हो
दोस्रो, एसियामै भोटद्वारा सत्तामा गएको र दुई तिहाई सत्ता भएको पार्टी अर्को कुनै छैन।
हो
चिनिया कम्युनिस्ट पार्टी भोटद्वारा गएको होइन, चिनिया कम्युनिस्ट पार्टीको छुट्टै छ, होइन?
हो
अनि संसदीय भोटद्वारा गएको होइन, होइन? संसदीय विधिद्वारा गएको होइन, उसको आफ्नै चुनाव प्रणाली छ, त्यसद्वारा गएको। त भनेदेखि भियतनामको पनि त्यही हो, उत्तर कोरियाको पनि त्यही हो। भन्दाखेरि एसियामै त्यो हो। अब विश्वमै भन्ने हो भनेदेखि क्युबाको कम्युनिस्ट पार्टी छाडिसके पछाडि यही कम्युनिस्ट पार्टी आउँछ
नेपालकै कम्युनिस्ट पार्टी
हो। भनेपछि विश्वको आँखाले हेर्ने हो भने यत्रो ठुलो पार्टी बन्न पुगेको छ एकता पछाडि। विश्वको आँखा नेपालतिर छ अहिले, नेपालको आँखा चाहिँ फेरि आफूतिर छैन।
हो हो,
अहिलेको समस्या यो हो, होइन? एउटा ठुलो अवसर नेपाललाई परिवर्तन गर्ने हो भने योभन्दा ठुलो अवसर कुनै पनि कम्युनिस्ट पार्टीलाई योभन्दा अगाडि पनि प्राप्त थिएन, योभन्दा पछाडि प्राप्त हुन्छ कि हुन्छ कि हुँदैन भन्न सकिँदैन।
त्यो भविष्यले बताउनु।
यो त्यो त्यत्रो ठुलो अवसर आएको हो। अब यसले के मात्र बदल्न सक्दैन र, संविधानै बदल्न सक्छ। अब त्यत्रो ठुलो अवसर छ, नेपालमा आर्थिक रूपान्तरणको माग छ, जनताको अपेक्षा छ। चुनावमा उसले त्यही नारा दिएको थियो, कृषिमा नेपालले आत्मनिर्भर बनाउने 2 वर्षमा, 5 वर्षमा सबै नेपालमा चाहिँ नेपालभरि सिँचाइ पुर्याउने, 5 वर्षमा नेपालको सबै गाउँमा बिजुली पुर्याउने, 5 वर्षमा पूर्व पश्चिम रेल कुदाउने, होइन? र यतापट्टि उत्तर दक्षिणको बाटो पनि जोड्ने, होइन? र नेपाललाई नेपालमा कृषि क्रान्ति गर्ने, नेपालमा प्रगतिशील भूमि सुधार गर्ने, यी यावत नारा थिए त आफ्नै चुनाव आफ्नै घोषणापत्रको नारा हो नि।
चुनावमा जाँदा हो, घोषणापत्रमा हो
त यो 1.5 वर्षमा यो के भयो त, के गर्यो त, के थालनी भयो? यो मध्ये कुनै एउटा थालनी भयो?
16 महिना पुगेको छ, नेतृत्व पुगेको छ।
16 महिना पुगेको छ, थालनी त के पनि भएको छैन। तपाईँले भन्दाखेरि एउटा ठुलो मिस्ड अपर्च्युनिटी भन्छ क्या, ठुलो अपर्च्युनिटी आफ्नो हातैमा आइपुगेको, होइन? त्यो हातैमा आइपुगेको अपर्च्युनिटीलाई उसले आफैले फालिदिएको, होइन? स्थिति हो अहिले। अब यो त के हुन्छ भनेदेखि यो सत्तामा भनेको के हुन्छ भने सुरुको 6 महिना हुन्छ। सुरुको 6 महिनामा उनले प्रशासनलाई तह लगायो कि लगाएन, होइन, राज्य यन्त्रलाई ठिक ठाउँमा राख्यो कि राखेन भन्ने कुरा हुन्छ। त्यस पछाडि राज्य यन्त्रले उसलाई ठिक ठाउँमा राख्छ। अनि सुरुको 6 महिनामा उसले राज्य यन्त्रलाई तहमा लियो भने लियो, लिएन भने राज्य यन्त्रले तहमा लिन्छ, आफ्नो नियन्त्रणमा लिन्छ।
हो,
अहिले के भयो, राज्य यन्त्र त अहिले खटाउँछ, जाँदैन, होइन। राज्य यन्त्र त अहिले असाध्यै यो अहिलेको सरकारलाई फेल खुवाउनुको लागि कोही नै चाहिँदैन।
स्थानीय तहमा
नेकपा आफै काफी पहिलो, अर्को राज्य यन्त्र काफी, होइन। त भन्दाखेरि यो जुन ठुलो अवसर आएको थियो, ठुलो अवसर हातबाट जाँदैछ कि भन्ने लाग्छ मलाई।
उहाँहरू त अहिले दाबी गरिरहनु भएको छ, यो त हामी त 5 वर्ष छ, हामी त अझै पनि अब पहिलो वर्ष त हामी ऐन कानुन निर्माणमै व्यस्त रह्यौँ, अब यो अझ हाम्रो अब विकासको आधार वर्ष हो भनेर भनिरहनु भएको छ सरकार र सत्तारूढ दलका नेताहरूले।
होइन, एउटा हदसम्म एउटा कुरा साँचो के हो भनेदेखि उहाँहरूको सामान्य कानुन थिएन, स्थानीय तह थिएन, प्रदेश सरकार थिएन, जसको चुनाव उहाँहरूले गराउनु भयो। स्थानीय सरकार आयो, प्रदेश सरकार ठाउँमा आयो, केही कानुनहरू बने, यहाँसम्म कुरा ठिकै हो, होइन। यो थिएन, अब भयो, होइन।
भयो हो।
यहाँसम्म गरेको कामलाई गरेको भनेर उच्च मूल्याङ्कन गर्नुपर्छ। तर यो बिचमा उहाँहरूले के बजेटलाई, कृषिको बजेट जो कृषिमा उहाँहरूले 2 वर्षमै नेपाललाई आत्मनिर्भर बनाउने भनेर भन्नुभएको छ, कृषिको बजेट 2 वर्ष अगाडि, होइन, यो 90 अरब थियो। यो
यो त अहिले चालु आर्थिक वर्षमा झन् घट्यो यसमा।
पोहोर साल 40 अरबमा झारियो, होइन, यसपालि 34 अरबमा झारियो, होइन।
हो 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 हो, 34 अर्ब झारी हो।
अब तपाईँ एकातिर नारा के कृषिमा देशलाई आत्मनिर्भर बनाउने, अर्कोतिर व्यवहार के कृषिको बजेट आधीभन्दा ज्यादा घटाउने। यसपालि भर्खरै आज मात्र आँकडा आएको छ, आजको आँकडा व्यापार घाटाको आँकडा, हामीले खाद्यान्न मात्रै 53 अर्बको आयात गरेछौँ, खाद्यान्न मात्रै।
व्यापारिक घाटा खाद्यान्नमा मात्र
त्यसमाथि खाने तेलको सबै कुराहरू पनि त्यो नेपालको कृषिसँग जोडेर आउँछ। त्यो गऱ्यो भने 1 खरब नाग्छ हामीले आयात गरेको कुरा, होइन। अनि त हाम्रो एकातिर नारा के छ, कृषिमा उत्पादन बढाउने, होइन।
उत्पादन बढाउने,
अर्कोतिर व्यवहार के छ भने कृषिको बजेट घटाउने, होइन। मिल्यो त यो कतै, होइन। यसले त त्यो कानुन बनिरहेछ भनेर छेक्ने कुरा होइन नि, कृषिको बजेट झन् बढ्नु पर्थ्यो नि। अर्को शिक्षा, होइन,
झन् 2 वर्षमा यो त घट्दै गयो।
झन् घट्दै गयो। अर्को उहाँले के भन्नुभएको थियो घोषणापत्रमा भने शिक्षामा चाहिँ सबैको लागि शिक्षा, गुणस्तरीय शिक्षा हुनेछ, होइन। हामी सार्वजनिक शिक्षा सबल पार्दै यो निजी शिक्षालाई चाहिँ हामीहरू कन्ट्रोलमा, नियमनमा ल्याउँछौँ भनेर भन्नुभएको थियो, होइन। भर्खरै उहाँहरूले आफैले गठन गर्नुभएको उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगले त्यही लाइनमा आफ्नो रिपोर्ट दियो, होइन। सार्वजनिक शिक्षालाई कसरी नेपालमा सबै ठाउँमा चाहिँ गुणस्तरीय बनाउने र सार्वजनिक शिक्षामा सर्वसाधारण सबैको पहुँच कसरी बनाउने, होइन, त्यो रिपोर्ट दियो, होइन।
हो हो हो,
त्यो रिपोर्ट नै उहाँले प्रकाशित गर्नु भएन। त्यो रिपोर्ट नै उहाँहरूले दराजमा, बालुवाटारको दराजमा थन्क्याउनु भयो। प्रकाशितसम्म 5 महिना भइसक्यो, माघ 1 गते पेश गरेको, आज साउन 1 गते हुँदाखेरि कति महिना भयो, होइन? साउन 12 गते हो क्या आज, होइन?
आज 12 हो
त भन्दाखेरि यो रिपोर्ट उहाँहरूले प्रकाशितसम्म गर्नु जरुरी भएन, छलफलमासम्म ल्याउनु भएन। यसको कानुन बन्ने कुरा छुट्टै छ, यो अनुसार नीति बन्नुपर्ने कुरा छुट्टै छ। भने पछाडि त उहाँ प्रधानमन्त्रीले त अस्ति एउटा सार्वजनिक कार्यक्रम मार्फत केसम्म घोषणा गर्नुभयो भनेदेखि लु निजी क्षेत्र हो, सार्वजनिक स्कुल तपाईँहरू लिनुहोस्, होइन? अब पार्टीको घोषणापत्र एउटा घोषणापत्र के सार्वजनिक शिक्षा सबलीकरण गर्ने, पार्टीको बजेटमा नीति र कार्यक्रममा पनि सार्वजनिक शिक्षाले सबलीकरण भनेर भन्ने, होइन?
हो हो,
प्रधानमन्त्री के भन्ने भनेर भनेदेखि अब निजी क्षेत्रले सार्वजनिक शिक्षाको जिम्मा लिनु पर्यो भन्ने मिल्यो त कुरा।
होइन होइन, त्यो नसक्ने कुरै छैन नि, संसारभरमा सकेको छ।
सरकारले सकेन भन्नु खोज्या हो कि?
त्यही भुटानमा सकेको छ राजतन्त्र भएको मुलुकमा। भुटानमा अहिले जिडिपीको 7% भन्दा ज्यादा त्यहाँ चाहिँ शिक्षामा लगानी गरिरहेछ र उच्च शिक्षा सबै निःशुल्क गरिरहेछ त्यहाँ। अब रुवान्डा भन्नुहोस् न, रुवान्डाबाट भनेको यो केही वर्ष अगाडि 8-9 लाख जनता सखाप भएको, जातीय हिंसाको उसले सखाप भएको देश, त्यहाँ शिक्षा कहाँ पुग्यो अब, होइन? नेपाल चाहिँ समाजवादी भनेको छ आफूलाई, कम्युनिस्ट पार्टी पनि भनेको छ, शिक्षा चाहिँ नाफाखोर व्यापारीलाई तैँले जिम्मा लियो भनिरहेछ। शिक्षा नाफाखोर व्यापारीको हातमा दिने कुरा हो, शिक्षा र स्वास्थ्य त कदापि होइन, कुनै पनि समाजवादीले दिँदैन नि। समाजवादीले त के पुँजीवादीले पनि दिँदैन, सिङ्गापुरमा दिइरहेको छैन, होइन, साउथ कोरियामा दिइरहेको छैन।
हो,
सिङ्गापुरमा शिक्षामा सम्पूर्ण जिम्मा त राज्यले लिएको छ त, होइन? तपाईँ फिनल्यान्ड हेर्नुहोस्, नर्वे हेर्नुहोस्, स्विजरल्यान्ड हेर्नुहोस्, शिक्षा र स्वास्थ्य व्यापारीले जिम्मा दिएछ कहीँ पनि, अमेरिकामै छैन। तपाईँहरू भन्ने कि नेपालमा चाहिँ दिइरहेछ, त यसले के देखाउँछ? अर्को एउटा कृषिको कुरा गरेँ मैले, शिक्षा, त्यसलाई उलटफेर गर्ने हो भने अर्को गर्ने पनि औद्योगिक क्रान्ति हो।
शिक्षाको, हो
औद्योगिक क्रान्तिमा हामी के गरिरहेछौँ भनेदेखि 10-12 वर्ष अगाडि हाम्रो निर्यात 1 रुपियाँको बराबरीको हामी निर्यात गर्थ्यौँ भने 3-4 रुपियाँ बराबरीको हामी आयात गर्थ्यौँ
हो
10-12 वर्ष अगाडिसम्म, होइन? आज हामी 1 रुपियाँको निर्यात गर्दाखेरि 14 रुपियाँ 60 पैसा बराबरीको आयात गरिरहेछौँ, त्यो भनेको 15 रुपियाँ बराबर।
हो, 15 रुपियाँ बराबर।
अनि यो उद्योग भएभरका उद्योगहरू बन्द छन्। एकातिर बिजुलीको उपलब्धता बढिरहेछ, होइन?
हो हो
बिजुलीको उपलब्धता बढे पछाडि त औद्योगिक विकास त हुनुपर्ने त, होइन?
हो हो, उद्योगहरू सञ्चालन हुनुपर्थ्यो,
उद्योग सञ्चालन पनि, निर्यात बढ्नुपर्ने, होइन, रोजगारीको कुरा जोड्नुपर्ने।
गर्नुपर्ने, रोजगारीको कुरा पनि जोडिन्थ्यो।
हामी त अहिले 43 लाख मान्छे भारत बाहेकको देशमा निर्यात गर्ने, हामी सामान निर्यात गर्ने मान्छे होइन, सामान बनाउने मान्छे निर्यात गरिदिने, होइन?
हो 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 हो
अनि त्यसैमा गौरव गर्ने। ल हाम्रो G2G सम्झौता भयो, मलेसियासँग सम्झौता भयो, अब साउथ कोरियासँग भयो, जापानसँग पनि भयो त।
हो हो
तर त्यो त मान्छे निर्यात गर्ने सम्झौता हो त्यो, होइन? देशमा औद्योगिक विकास गर्ने सम्झौता त होइन नि। त भन्दाखेरि यो तालले अनि देश चाहिँ औद्योगिक विकासमा जान्छ। औद्योगिक क्रान्ति गर्नको लागि त हामीसँग 5 थोक छ। हामीसँग अहिले उत्पाद विकास गर्ने हो भने जल, जमिन, जङ्गल, जडीबुटी र प्राकृतिक सुन्दरता हो।
हो, पर्यटन
नेपालले एक करामत देखाउने हो भने उलट फेर गर्ने हो, पाँचवटा कुरामा गर्नुपर्छ, होइन?
अहिले 2020 नै घोषणा गरेर सरकार लागि परेको छ, खै त यो तयारी पनि देखिएको छैन।
होइन, अब पर्यटनमा त अलिअलि छ, किनभने यसपालि पर्यटन बढ्यो, यसपालि पर्यटकहरू बढ्यो, होइन?
होइन, त्यो होइन, पर्यटक बढेको छ, तैपनि स्तरीय पर्यटकहरू घटिरहेछन् फेरि।
त्यो सम्बन्धमा चाहिँ म अलि असन्तुष्ट छैन।
हो,
त्यो पर्यटन सम्बन्धमा चाहिँ 10 लाख नगयो, 11 लाख पुग्यो, होइन? अब 20 लाख पुर्याउने भनेर भनिरहेछ, तर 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 समय धेरै बाँकी छैन।
अब 5 महिना बाँकी छ हामीसँग, 5 महिना बाँकी छ। हो
अनि यो समयमा 20 लाख पुग्छ त, होइन?
हो,
यसपालि भर्खरैको आँकडा अनुसार चीनबाट अलिकति बढेको छ, भारतबाट अलिकति बढेको छ, अमेरिकाबाट अलिक बढेको छ, होइन? 5वटा देशहरू छन्, अर्को एउटा बेलायत छ, केही बढेको छ, होइन? त भन्दाखेरि हामीले पर्यटनको क्षेत्रमा अलिअलि गरे होला, तर यो पनि उलटफेर त होइन।
होइन, यो त पर्यटनमा
अब हामीभन्दा धेरै सानो देशले योभन्दा धेरै गुणा पर्यटक निम्त्याइरहेको छ, त्यो कसरी गर्न सक्यो? हामीसँग सामान नभएको होइन कि, हामीसँग चाहिँ हामीले त्यसको मार्केटिङ गर्न नसकेको, व्यवस्थापन गर्न सकेका हो। सुन्दरतामा नेपाल त विश्वकै सुन्दरतम देशमध्ये पर्छ नि। व्यक्तित्व त हामीसँग त के पो छैन त हामीसँग, होइन?
सुन्दरता हो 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 हो।
तर त्यसमा योजना खोइ, त्यसमा इन्भेस्टमेन्ट खोइ,
टुरिज्म बोर्डले यो तपाईँको यो करोडौँ रकम चाहिँ मार्केटिङ गर्नै खर्च गर्छ, त्यसको प्रभावकारिता चाहिँ कतै नदेखिए हो कि?
मार्केटिङ गर्न खर्च गर्छ त त्यो खर्च गर्नै पर्छ, खर्च चाहिँ पुगेको छैन, खर्च गर्ने ढङ्ग पनि नपुगेको क्या। भने हाम्रो यो मार्केटिङ गर्ने हाम्रो यो यसको भनेको त हाम्रो एम्बेसीहरू हुन् क्या।
हो हो हो
अहिले चिनी एम्बेसीले गर्छ नि, चिनमा मान्छे ल्याउनु गर्नु पर्यो भने चिनको एम्बेसीले यहाँ गर्छ, होइन? नेपालको एम्बेसीले गर्नु पर्यो विश्वमा।
कि चाहिँ नेपालसँग के छ त भन्ने कुराको त्यो मार्केटिङ गर्ने काम त उसले गर्नु पर्यो। अहिले भर्खरै लन्डनमा पनि एउटा बसमा नेपालको पर्यटनको विज्ञापन भयो भने सुने, त्यो मलाई खुसी लाग्यो, त्यो राम्रो कुरा हो, त्यसो गर्न सक्यो भने राम्रो। तर नेपालको मार्केटिङै गर्न सकिएन, होइन?
अहिले त डिजिटलको मार्केटिङको जमाना छ।
हो, अब तपाईँ हेर्नुहोस्, तिब्बतमा मात्रै झन्झनै वर्षमा 1 करोड पर्यटक आइरहेछ,
हो,
होइन? एक वर्षमा तिब्बतमा मात्रै।
एक वर्षमा तिब्बतमा
त 1 करोड मध्येको हामीले 20% मात्रै ल्याउन सक्यौँ नेपालमा। गर्नुपर्ने कुरा के पनि होइन, नेपालको मार्केटिङ गर्ने अनि त्यहाँबाट डाइरेक्ट यहाँ फ्लाइटको व्यवस्था गर्ने ज्यादा, अथवा लाइन रुटको व्यवस्था गरिदिने। त्यो गर्ने हो भने त त्यसको 1 करोडको 20 लाख मात्र आए पनि त तिब्बतबाट पनि आयो त, बाँकी अन्तबाट आउने त छँदैछ,
अरू बाटो हुँदै आउनेहरू त
हो छँदैछ। तर हाम्रो प्रधानमन्त्री के गरिराख्नु भएको छ भनेदेखि पर्यटन ल्याउनको लागि ठुलो सम्भावना बोकेको एनएसीलाई म पैसै दिन्न, तैँले गरेर खा, होइन? हो, एनएसीले केही कमजोरी गर्यो होला, भुल गर्यो होला, कतै गर्यो होला, व्यवस्थापनको गर्यो होला, तर व्यवस्थापन त्यो गर्यो भने मान्छे बदलिदिँदैन नि त, सक्षम मान्छे ल्याइदियो नि त।
व्यवस्थापनको पक्षमा, अनि मान्छे त उहाँले ल्याउनु भयो नि फेरि।
हो, त्यही त, ल्याइदियो नि त, एउटाले सकेन अर्को ल्याउने नि त। तर आफूले सरकारले ल त्यो पैसा तिरेन भने सरकारले तिर्छु भनेर जिम्मा लिने, अनि जब तिर्ने बखत आयो अनि सरकार पन्छिदिने, त्यसबाट हुन्छ पर्यटनको विकास, होइन?
हो, राष्ट्रिय ध्वजावाहक।
राष्ट्रिय ध्वजावाहकको अहिले तपाईँको किस्ता तिर्न नसकेर बसिरहेको छ त्यसले, होइन? पैसा त्यो त के हो भने नेपाल सरकारलाई पर्यटन ढलोस् कि मरोस् मतलब छैन भन्ने कुराको सङ्केत हो यो।
अहिले त अब पर्यटन मन्त्रालय पनि मन्त्रीविहीन छ।
प्रधानमन्त्री आफै लिइरहेको छ त।
हो, अब पर्यटन विभागको कुनै पनि जस्तै तपाईँले भन्नु जस्तै इम्बेसीका राजदूतहरू भेटाउनु पर्यो भने पनि समस्या छ अरे त्यो भित्र चाहिँ। अब कसरी गर्ने? अब प्रधानमन्त्रीलाई डाइरेक्ट रिपोर्टिङ गर्ने कुरा भएन कर्मचारीले, अनि त्यो भेटाउनु पनि 2-3 महिना अथवा 1 महिनासम्म लाग्ने अवस्था पनि छ भनेर पर्यटन विभागकै कर्मचारीहरूले डिजीहरूले बताइरहेका छन्।
तपाईँलाई म राखौँ कुरा, पर्यटकको राजदूतले भेट्ने त टाढाको कुरा रह्यो, मन्त्रीले भेट्न हाम्रो प्रधानमन्त्रीलाई गाह्रो छ। मन्त्रीले, उहाँहरूको नजिकको मन्त्रीले भेट्न सक्नुहुन्छ, तर अलि खास खास मन्त्रीले भेट्न त त्यो सल्लाहकार मार्फत जानुपर्छ, सल्लाहकारले टाइमै दिँदैन, होइन?
भनेपछि त्यो अब
अनि प्रधानमन्त्रीको त्यो बालुवाटारको पर्खाल यति धेरै अग्लो भएको छ कि त्यहाँ सर्वसाधारणको पहुँच त टाढाको कुरा रह्यो, होइन? त्यहाँ धुपौरे छातेहरूको पहुँच ज्यादा रह्यो, पार्टीकै नेताहरूको पहुँच ज्यादै गाह्रो भएको म सुन्छु, यो पार्टीकै नेताहरूले बताएको मलाई, होइन?
यो त अलि
अनि एम्बेसडरको त टाढाको कुरो रह्यो नि, होइन? अनि एम्बेसडरले भेट्न नसक्ने, अनि राष्ट्रिय ध्वजावाहकलाई चाहिँ होइन कसरी प्रमोट गर्ने त राष्ट्रिय? अब हाम्रो यो एयरवेज र थाई एयरवेजको थालनी डेट धेरै टाढा छैन, धेरै फरक छैन।
हो
थाई एयरवेज कहाँ पुग्यो, हामी कहाँ पुग्यौँ, होइन?
हो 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 हामी त बन्द हुने अवस्थामा पुगिसक्यौँ।
त्यही त भन्दाखेरि अनि राज्यले यसलाई चाहिँ साथ दिएन भने यो राष्ट्रिय ध्वजावाहक यो चाहिँ संस्था कहाँबाट अगाडि बढ्छ? यसमा बेठिकी भ्रष्टाचार छ भने छानबिन गराउनु, बेठिक मान्छे छ भने मान्छे फेरिदिनु, होइन?
हो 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 छ भने हो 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 व्यवस्थापन चेन्ज गरिदिउँ न नयाँ।
चेक गरिदिउ न, सबै सरकारले मान्छे पुरा स्वायत्तता दिइदिनु यसलाई, होइन?
हो हो
स्वायत्त ढङ्गले तिमीलाई यति बजेट हामी दिन्छौँ, सरकारले तिमीलाई गाह्रो साह्रो पर्यो सरकार छ ल गरेर खाऊ, त्यो के पनि नगर्ने। अनि त्यहाँपछि धमास दिएछ, धम्की दिएछ, होइन? यसरी चल्छ अनि पर्यटन बढ्छ। अब अहिले तपाईँ भन्नु भर्खर भन्नुहोस्, चाइनाले 15वटा ठाउँ खोला गरिदियो, होइन? साङ्घाई डाइरेक्ट जान पाउने, बेजिङ डाइरेक्ट, ग्वाङजाओ डाइरेक्ट जान पाउने, खै त उपयोग गरे, त्यहाँ त प्लेन आउनु चल्दैन,
हो हो
होइन? त भन्दाखेरि त यसरी प्लेन छ तर जान सक्दैन भने, होइन, कमजोरी कसको? कमजोरी त राज्यको, त्यो एनएसीको पनि हो कमजोरी, होइन?
बजार व्यवस्थापन गर्न नसक्नु, बजार व्यवस्थापन गर्न नसक्नु यहाँनिरको कमजोरी हो।
एनएसीको कमजोरी हो र त्यसको लागि डायलग गरिदिन नसक्नु राज्यको कमजोरी हो, होइन?
राज्यको हो हो।
त भन्दाखेरि यो दुवै थरी यदि मिलेर त यो एनएसी के कस्तो पार लाग्यो? हेर्नुहोस्, मान्छे एकजना मान्छेले कति फरक पार्छ भन्ने कुरा त हामीले कुलमान घिसिङबाट थाहा देख्छौँ नि त, होइन? त्यत्रो घाटामा गइरहेको विद्युत प्राधिकरण अहिले नाफामा छ, अँध्यारोमा 18 घन्टामा छौँ, होइन?
हामी अँध्यारोमा बस्थ्यौँ,
अहिले उज्यालै उज्यालोमा छौँ हामी त भन्नु त
अहिले बत्ती आउँदैन भनेर पिर हुन्थ्यो, अहिले हामी बत्ती जाँदाखेरि हामी झस्किन्छौँ।
झस्किन्छौँ, होइन? भन्दाखेरि माने सक्षम मान्छे दिने हो भने गर्न त सक्दो रहेछ, सही मान्छे दिनु त सही मान्छे दिनु नि त, अहिलेको मान्छे भएन भने मान्छे फेर्नु नि त, होइन?
सही ठाउँमा सही मान्छे पनि दिन सक्नुपर्ने रहेछ। हो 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 हो।
तर त्यसलाई असहयोग गर्ने हो, त्यसरी त हुँदैन। अब त्यस्तै गरेर तपाईँ अब कृषिको मैले भनिसकेँ, पर्यटनको यही कुरा छ, होइन? पर्यटनमा नेपालमा टन्नै छन्। अब तपाईँ रारा, मैले भर्खरै पुगेर आएँ रारा, होइन? रारामा हामीले यदि बाटोको मात्रै प्रबन्ध गरिदिने हो भने विश्वको सबैभन्दा सुन्दर ठाउँमध्ये पर्छ त्यो। त्यो फेवाताल हामी घुमिसक्यौँ, फेवातालले त भन्दा कता हो कता सुन्दर छ त्यो, होइन? तर जाने बाटो कठिन, मर्ला कि बाँच्लाबाट जानुपर्छ, होइन? त भन्दाखेरि हामीसँग ठाउँ त छ त,
हामी रेलको कुरा गरिरहेका रहेछौँ, तर त्यहाँसम्म जाने बाटोको कुनै पनि कल्पनै गर्नु रहेछ।
त्यही त भने रोड मात्रै बनाइदिए पुग्छ नि त हामीहरूले, सजिलो रोड बनाइदिने, बाँकी त सबै आफै आफै गरिहाल्छ नेपालीले, होइन?
परिवर्तन बिस्तारै हुन्छ नि, सडक सञ्जालसँग जोडिने मात्र पनि हो होइन।
सडक सञ्जाल र अरू पूर्वाधारहरू बनाइदिने, होइन?
हो हो हो।
हामीसँग 101 ठाउँ छन्। दार्जिलिङ पनि म यसपालि गएर आएँ, सिक्किम गएर आएँ। सिक्किम गएर आए पछाडि मलाई असाध्यै खल्यो यो चाहिँ सिक्किम हामीभन्दा ज्यादै कम भएको ठाउँ, होइन? त्यहाँ चाहिँ यति धेरै मार्केटिङ गरिरहेको छ, धेरै पर्यटकहरू आइरहेछ, होइन? फेरि सफा छ, प्लास्टिक कहीँ पनि भेटिँदैन, होइन? जहाँ तहीँ सफै सफा छ, होइन? पर्यटनको यति यति मजाको छ कि तपाईँलाई कुनै समस्या पऱ्यो कि त्यो पर्यटनको त्यहाँको पूर्वाधारको सरकारी संयन्त्रले तुरुन्त तपाईँलाई फोन गर्छ उसले, तपाईँलाई के पर्यो, कसैले दुःख दियो, होइन?
सुरक्षाको चिन्ता पनि उहाँहरूलाई छ।
सुरक्षाको चिन्ता भयो तपाईँलाई, डाइरेक्ट हामीलाई फोन गर्नुहोस् है, कसैले तपाईँलाई ठग्यो भने डाइरेक्टली फोन गर्नुहोस् भनेर मलाई भनिरहेको छ उसले, होइन?
हो। अहिले त नेपालमा त यो पर्यटकहरू आउँछन्, को कता बिरामी छ।
अनि त पर्यटक आउनुको कुरा ठुलो भएन, यहाँ आएर उनीहरू कति दिन टिक्छन्।
हो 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 हो
पर्यटक आएर नेपाल धनी हुने होइन कि, पर्यटकले नेपालमा धेरै दिन बस्यो, धेरै खर्च गर्यो भने नेपाल धनी हुने हो, होइन र?
हो हो हो।
त त्यस कारणले पर्यटकको सङ्ख्या नै हुँदैन, पर्यटकको त्यो बस्ने दिन बढिरहेछ कि घटिरहेछ? पोहोर सालभन्दा घटिरहेछ, अहिले 12 पोइन्ट समथिङ छ दिनहरू, होइन? त्यो घटिरहेछ त्यो, होइन? त पर्यटकको बस्ने दिन घटिरहेछ, गर्छ उनले गर्ने खर्च बढिरहेछ कि घटिरहेछ? बस्ने स्वाभाविक घट्यो, होइन?
स्वाभाविक घट्यो।
त तपाईँले हेर्नुहोस् न, यही त यो तिनवटा जिल्ला हेर्नुहोस्, काठमाडौँ, ललितपुर, भक्तपुर हेर्नुहोस्। भक्तपुरले म्यानेज गर्दाखेरि भक्तपुर कस्तो भयो,
हो
पर्यटनमा कति कमाइरहेछ उसले, होइन?
हो हो हो
काठमाडौँले म्यानेज गर्न नसक्दा काठमाडौँ कस्तो भयो, होइन? त जबकि सम्भावना भक्तपुरभन्दा ज्यादा सम्भावना त काठमाडौँसँग छ नि, होइन?
हो हो हो
तर भक्तपुरले ज्यादा कमाइरहेछ, काठमाडौँले कमाइरहेको छैन। त्यो त के हुन्छ भने मार्केटिङ गर्न सक्नु, व्यवस्थापन गर्न सक्नु, पूर्वाधार दिन सक्नुको कुरा हो। पर्यटक उत्तिकै त आउँदैन नि, होइन?
हो हो हो
त्यस कारणले यी जम्मै सम्भावना छन्। जल, जमिन, जङ्गल, जडीबुटी। अब जडीबुटी नेपालको भन्ने हो भनेदेखि हामी जडीबुटीमा संसारको रेयर जडीबुटी भएको देश हो, होइन? अब यार्सा गुम्बा यही छ, होइन?
हो।
पाँचौले यही छ, लौटसल्ला जसबाट क्यान्सरको औषधि बन्छ त्यो यही छ, होइन? त जम्मै तपाईँको चाहिँ रेयर रेयर जडीबुटी छन्। हामी के गरिरहेका छौँ, जडीबुटीबाट औषधि बनाउनुको सट्टा जडीबुटी निर्यात गरिरहेका छौँ, होइन?
त्यसमा पनि समस्या भइरहेछ निर्यातमा पनि कहिलेकाहीँ त्यो नेपालगञ्जको नाकामा।
होइन, समस्या भइरहेछ। त भन्दाखेरि अनि धनी त के हुन्छ त भने हामी 1 रुपियाँमा यार्सा गुम्बा बेच्ने, होइन? अनि 4500मा त्यसबाट बनेको औषधि किन्ने भएपछि त हामी धनी हुन्छ, जति वर्ष पनि धनी हुन्छ नि। हामीले त यार्सा गुम्बाबाट बनेको सामानै जुन हो नि, त हामीसँग जडीबुटी त छ त, जडीबुटी भएको ठाउँमा रोड पुर्याइदिने र त्यहाँ उद्योग स्थापना गरिदिने गरेपछि त हाम्रो म्यान पावर पनि खपत हुन्छ, हाम्रो तयारी सामान जान्छ नि, अनि हाम्रो निर्यात बढ्ने कुरा हुन्छ होइन।
हो
त्यस कारणले हाम्रो निर्यात बढ्नको लागि यो जुन हाम्रो अहिले विद्युतको उत्पादन बढ्नुपर्छ, तेलको उत्पादन गर्नुपर्छ। 2 खरब चान्चुन त हामीहरू तेलमा खर्च गरिरहेछौँ होइन, तेलको आयातमा खर्च गरिरहेछौँ होइन।
यो अहिले तपाईँले भन्नुभयो जस्तै जसरी यो पार्टी सञ्चालन नेकपाले पनि गरिरहेछ नेतृत्व, अनि सरकार पनि सञ्चालन गरिरहेछ, यो कता कता यो पार्टी सञ्चालन र यो सरकारको जसरी राज्यको नेतृत्वमा यो तालमेल नमिल्दा यस्तो परिणाम आउँछ?
अब यो सरकार लथालिङ्ग भएको त त्यो कारणले होइन, होइन। सरकार लथालिङ्ग भएको चाहिँ के हो भने प्रधानमन्त्रीले नि प्रधानमन्त्रीसँग चाहिँ भिजनै नहुँदाखेरि हो। बिरामी प्रधानमन्त्री पऱ्यो क्या हाम्रो, जो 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 क्रिएटिभली कामै गर्न सक्दैन होइन। अब उहाँको अब राष्ट्रवादी छवि भनेर मान्छेले भोट दिए, छवि देखाएको पनि हो, भारतसँग अडान लिया पनि त हो नि त होइन, लिया हो। अडान लिनलाई त उहाँ कायदाको मान्छे हुनुहुँदो रहेछ होइन। तर जब भिजन देखाएर त्यसलाई कार्यान्वयन गर्ने कुरा आउँछ, त्यसमा उहाँ त कहीँ कतैको रहनु भएको छैन। त्यो उहाँले त्यो उहाँको त्यो व्यक्तित्व जुन व्यक्तित्वको जुन बनावट छ त्यही समस्या छ। 3-4 जना मान्छे राख्ने, त्यसमा रमाउने होइन। प्रधानमन्त्रीले त देशको राम्रा मान्छे जहाँ जहाँ छ सबै ठाउँको खोजेर ल्याउनुपर्छ र ती मान्छेलाई काम दिनुपर्छ। प्रधानमन्त्री त त्यो पद हो, त्यो त राष्ट्रको नेतृत्व हो नि अहिले त, ऊभन्दा ठुलो त कोही पनि छैन अहिले होइन। भन्दाखेरि पहिलो काम यो हो। दोस्रो के हो भने प्रधानमन्त्री लिए पछाडि पार्टीको नेतृत्व सम्हाल्न सक्ने स्थिति रहँदैन नि, टाइमै रहँदैन,
हो, समय नै हो,
समय नै रहँदैन। त्यो त अर्कोलाई दिए पनि पार्टी त ठिकसँग चल्छ नि। अनि यो पार्टी र यो जुझ्नुको कारण चाहिँ पार्टीको अध्यक्ष पनि आफै,
सरकारको नेतृत्व पनि आफै।
नेतृत्व पनि आफै भएर हो। तर सरकारले कामै देखाउन नसक्नुको कारण चाहिँ प्रधानमन्त्री आफै हो होइन। जस्तो उदाहरणको लागि अब आयोगले त फर्स्ट क्लास रिपोर्ट दिएको छ त, शिक्षा क्षेत्रमा आमूल परिवर्तन गर्ने रिपोर्ट दिएको छ त होइन। त्यो रिपोर्ट अनुसार अब सबै सार्वजनिक स्कुललाई शिक्षा देऊ, शिक्षक देऊ र पावरफुल हेडमास्टर देऊ होइन। गभर्मेन्टको पदमा काम गर्ने सब मान्छेले सरकारी स्कुलमा पढाऊ। ल यति मात्र गर त, तीन तीन चारवटा कुरा गर त होइन। स्कुल चाहिँ म्यापिङ अनुसार देऊ, जहाँ जरुरी छ त्यहाँ देऊ होइन। हिमाली क्षेत्रमा आवासीय स्कुल देऊ। अहिले त टिचर कस्तो रहेछ भनेदेखि देशमा 6501वटा माध्यमिक स्कुल छन्, जम्मा 71वटा स्कुलमा मात्रै तिनवटा विषयवस्तुको शिक्षक छ, गणित, तपाईँको साइन्स र अङ्ग्रेजीको 71वटा। अब अनि क्वालिटी गिर्यो भनेर कराइरहेको छ फेरि सरकार होइन। सरकारले 56 सालदेखि स्थायी दरबन्दीको शिक्षकै दिइरहेको छैन होइन।
यो यस्ता जस्तै तपाईँले भन्नुभयो जस्तै यो महत्त्वपूर्ण विषयहरूमा पार्टीभित्र छलफल हुन्छ कि हुँदैन, के लाग्छ तपाईँलाई?
छलफल हुनुपर्ने हो यो विषयवस्तुमा। जस्तो हाम्रो सरकार आयो, शिक्षामा हामीले के गर्ने, उद्योगमा हामीले के गर्ने, कृषिमा हामीले के गर्ने, हरेक क्षेत्रमा के गर्ने भनेर पार्टीमा बृहत छलफल गर्ने।
हो, किन घोषणापत्रमा त लिएर जनतामा गएकै छ, तर
घोषणापत्रमा त छ, त्यो घोषणापत्र छ होइन। पार्टीमा छलफल गर्ने, यसलाई कसरी लागू गर्ने भनेर चिन्ता गर्ने, त्यसमा छलफलै देखिँदैन। त्यसमा न त त्यो बारेमा पोलिट ब्युरो बस्यो, पोलिट ब्युरो त गठनै भएन होइन।
गठन भएन
थायी समिति छ होइन, त थायी समितिमा त छलफल हुने, केन्द्रीय समितिको बैठक बस्नुपर्ने, त्यो त बैठकै बस्दैन होइन।
छ केन्द्रीय हो, बस्न सकेका छैन। हो, बस्दैन
अनि एमालेको त पहिले कस्तो थियो भने स्थानीय तह पनि कार्यकर्ताहरूले नेतृत्वलाई तहमा ल्याउँथ्यो कि, नेतृत्व बारम्बार चुक्थ्यो, एमालेको कार्यकर्ताले तहमा ल्याउँथ्यो। यसपालि त कार्यकर्ता पनि सक्रिय छैन होइन।
नेतृत्व
यो ठुलो अवसर जो आएको छ यो बेलामा यो बारेमा छलफल नहुने हो भनेदेखि त अनि यो अवसर कहाँ जान्छ? त्यो त 5 वर्ष छ तपाईँले भन्नुभयो नि भनेर, यो 3 वर्षसम्म मान्छेले हेर्छ, त्यसपछि चौथो वर्षदेखि त अनि बाई बाई होइन, राजनीति त अन्त जान्छ त्यो त
हो, सरकारको काम कार्य प्रभावकारिता देखिएन भने
देखेन भने त। त्यस कारणले यो चाहिँ कस्तो भयो भनेदेखि एउटा ठुलो अवसर, नेपाललाई उलटफेर गर्ने अवसर आएको कुरा हो। तर के गर्ने, उहाँहरू सिंहदरबार बदल्ने भनेर जानुभएको। सिंहदरबार जस्ताको तस्तै छ। सिंहदरबारले उहाँहरूले मात्र बदल्नु भएको छ, होइन? सिंहदरबार मतलब राज्य यन्त्र, न्यायालय, प्रशासन, होइन, यन्त्र, सेना, प्रहरी, सबै संयन्त्र राज्य यन्त्र भनिन्छ, होइन? त यो राज्य यन्त्रमा भ्रष्टाचार त झन् बढिया छ, होइन? अब नीतिहीनता प्रणालीमा नचल्ने भनौँ नि, त्यो झन् बढेको छ।
यो पछिल्लो पटक यहाँलाई जोड्न चाहे, यो पार्टीभित्र कार्यदिशाकै लिएर पनि यो विवादै सिर्जना भयो।
त्यो त मैले तपाईँको पहिलो प्रश्नकै उत्तरमै भनेको थिएँ।
सुरुमा भन्नुभयो हो,
त्यो कार्यदिशामा अहिले छलफल हुनुको कारण के भने त्यतिखेर छलफल भएन नि।
3 महिनामा टुङ्ग्याउने भनेको थियो।
त्यही त, त्यो त सुरुमै हुनुपर्थ्यो छलफल।
हो हो हो
पार्टी एकताभन्दा अगाडि कार्यदिशा छलफल हुनुपर्थ्यो, होइन?
हो,
यो त कसो हो भने बिहे गर्नु, अब बिहेको हतारले केटी नै माग्न बिर्स्यो भने जस्तो नि,
डेट चाहिँ तोक्यो।
मूल कामै बिर्स्यो क्या। मूल काम त के हो भने पार्टीको दिशा के हो, पार्टी सत्तामा आइसके पछाडि देशको विकास कसरी गर्ने हो, कुन कुन क्षेत्रमा के के तरक्की गर्ने हो भन्ने बारेमा हो नि मूल कुरा त।
हो,
त्यो बारेमा छलफलै हुँदैन। छलफल केमा हुन्छ भने पालो, ल अब केपी ओलीको कहिले पालो, कहिलेसम्म पालो, अनि प्रचण्डको कहिलेदेखि पालो, होइन?
कहिलेकाहीँ यो देखिन्छ
अनि स्कुल विभाग कसको? यसले सर्वसाधारण जनतालाई जो अहिले परिवर्तन खोजेर बसिया छ त्यसले के मतलब राख्छ?
पार्टीभित्रै यो खिचलो अल्झिएपछि जनताले के आशा गर्छ भन्ने पनि लाग्छ होला नि, जनताहरूलाई के भन्नुहुन्छ?
अनि यस्तो कुरा हो क्या, यसमा तपाईँले महत्त्वपूर्ण कुरा उठाउनुभयो। कस्तो भन्यो भने नेपालमा परिवर्तन समृद्धि नभएको होइन, त यो परिवर्तन समृद्धि कसको भएको हो भने गरिबहरूको, गाउँमा बस्नेहरूको, होइन, गरी खाने वर्गको भएको होइन, सम्भ्रान्त वर्गको भयो। सम्भ्रान्त वर्गको र सहरको प्रगति त भएको भएछ नि, होइन?
हो हो
अब प्रगति यो कम्युनिस्ट सरकार आए पछाडि प्रगति कहाँ पुग्नु पर्थ्यो भने गाउँमा पुग्नु पर्थ्यो, होइन? परिवर्तन भएर पुग्नु पर्थ्यो क्या त्यो, होइन? गाउँमा धेरै ठुलो परिवर्तन आयो, कृषिमा परिवर्तन आयो, तपाईँको चाहिँ त्यहाँको उद्योगमा परिवर्तन आयो, त्यहाँको पर्यटनमा परिवर्तन आयो, त्यहाँको बिजुलीमा परिवर्तन आयो भनेदेखि अनि मान्छेले लौ परिवर्तन त हाम्रो डाइलामा त आइपुग्यो त है भनेर मान्छेले गर्ने।
हो,
त गरिबहरूका परिवर्तन पुगेको छैन, गरिब गाउँ गाउँ गरी खानेका पनि पुगेको छैन, गाउँमा पनि पुगेको छैन। परिवर्तन त सदरमुकाम वरिपरि तपाईँको फर्को मानेर बसिरहेछ, अनि यो परिवर्तन यहाँ फर्को मानेर बसिराखेर अनि आम जनताको जो अपेक्षा छ त्यो पुरा हुन्छ? पुरा त हुँदैन नि।
कम्युनिस्ट पार्टीले त यस्तै जनताहरूको
अब सरकारको त फेरि यो पार्टीको त संयन्त्र त फेरि गाउँ गाउँसम्म छ, वडा वडासम्म संयन्त्र छ।
हो
सबभन्दा धेरै संयन्त्र एमालेको थियो, संयन्त्र छ, संयन्त्रका मान्छे पर्खेर बसेको छ, उनलाई लाज भइसक्यो, होइन?
के गर्ने भनेर अन्यलमै छ, अझ पनि के गर्ने भनेर अन्यलमै छ।
हजुर होइन, वृद्ध भत्ता 5000 पुर्याउँछु भनेर वचन दिएको थियो, होइन? अब तपाईँको अर्थमन्त्रीले त्यो प्रतिज्ञालाई नि कता पुर्याउनु भयो कता पुर्याउनु भयो, होइन? अनि कार्यकर्ताले कसरी मुख देखाउने? परिवर्तन त हुन्छ भनेर भनेको थियो त, घोषणापत्र छ पनि।
हो, छ पनि
त्यसो भएको हुनाले अहिले चाहिँ बिलखबन्दको स्थिति हो कार्यकर्ताहरूको। तलका चाहिँ स्थानीय तहका कमिटीहरूले के गरेर होलान्, जनतालाई के भनेर होलान्, उनको कस्तो समस्या होला अहिले, होइन, के भनेर चित्त बुझाउने, होइन? बजेट आउँछ यस्तो, कृषिको बजेट घटाउने, होइन, मुख्य मुख्य कुरामा हातै नहाल्ने, होइन? अब तपाईँको शिक्षामा पोहोर साल पनि 10% बजेट हो, यसपालि पनि 10% बजेट छ। जबकि सिङ्गापुरमा ली कुवान you कुनै कम्युनिस्ट मान्छे नै होइन, उसले आफ्नो राष्ट्रिय बजेटको 22% भन्दा ज्यादा गरे, 25% बजेट उसले शिक्षामा गर्यो, होइन?
शिक्षामा।
अब तपाईँको क्युबा एउटा सानो अमेरिकाको नाकै मुनिको सानो एउटा देश होइन, शिक्षामा अहिले अब जिडिपीको 12% लगानी गर्छ त्यसले, होइन? त भन्दाखेरि बजेटको त 15-20% भन्दा ज्यादा गर्छ उसले लगानी। भनौँ भनेदेखि परिवर्तन हुने या त शिक्षाले हो, या त उद्योगले हो, या त कृषिले हो, या त पर्यटनले हो, होइन? त्यो कुरामा कायापलट हुँदाखेरि हुने नहुने। शिक्षा र स्वास्थ्यमा मान्छेहरूले चिन्ता लिनु नपर्ने, होइन? त्यो त संविधानमा लेखेको छ त।
अब शिक्षा र स्वास्थ्य राज्यको जिम्मा दिएको छ। तपाईँ अस्पताल जानुहोस्, राज्यको जिम्मा भेटिन्छ तपाईँले त। तपाईँ पैसा छ स्वास्थ्य छ, पैसा छैन स्वास्थ्य छैन, होइन?
उपचार छ छैन,
यो त यो हो त। शिक्षामा पनि त्यही छ, राम्रो शिक्षा संसारले जसले पनि दिन खोज्छ। तपाईँसँग पैसा छ राम्रो शिक्षा छ, पैसा छैन त छैन भन्दाखेरि पैसाको राज्य भएन। पैसाको राज्य भनेको के भने पुँजीवादको राज्य हो त्यो, होइन? पुँजीवादी देशको मात्रै जस्तो हुन्छ, त्यो पनि नग्न पुँजीवादीको
यसलाई रोक्न सक्नु पर्थ्यो होइन सरकारले?
निश्चित रूपमा। तर सकेको त उल्टो त के हो भने शिक्षाको जिम्मै अब निजीले ल्याऊ, स्वास्थ्यको लागि यत्रो सुधार गर्नलाई गोविन्द केसीले हडताल गर्नु पर्यो, होइन? गोविन्द केसी भनेको त कुनै कम्युनिस्ट मान्छे होइन नि त, होइन? शिक्षामा राज्यले लगानी गर्नुपर्छ भनेर हडताल गर्नुपर्ने कसले भन्यो भने गोविन्द केसीले। कुन सरकारलाई बनाउनुको लागि भने कम्युनिस्ट सरकारलाई बनाउनुको लागि, होइन? अनि यो भनेको त ज्यादै लाजमर्दो कुरा हो नि, होइन?
हो, यस्तै अलि असन्तुष्टि चाहिँ केही समय अघि संसदीय दलको बैठकमा नेतृत्वलाई चाहिँ पार्टीकै सांसदहरू नेताहरूले चाहिँ अहिले अलिकति आत्मआलोचना गरेरै पनि जानुपर्छ भन्ने पनि सुनिएको थियो। यो पार्टीभित्र असन्तुष्टि त धेरै रहेछ नि होइन?
अनि त्यो त सांसदहरूले अस्ति त उदाङ्गै भन्यो नि त, होइन? अब केन्द्र समितिको बैठक होस्, केन्द्र समितिको सदस्यले भन्नेवाला छ नि, उनलाई त चित्त बुझेको छैन नि। यत्रो ठुलो अवसर तपाईँको हातमा आउँदाखेरि 2/3 बहुमत, त्यो पनि यस्तो खालको 2/3 कि 7वटा मध्ये 6वटा प्रदेशमा आफ्नै सरकार भएको, होइन? 753वटा स्थानीय तहमा मध्ये 400वटा भन्दा ज्यादामा आफ्नो एकलौटी सरकार भएको, होइन? यति बहुमत त बीपी कोइरालाको पनि थिएन, होइन? त यत्रो हुँदाखेरि केही पनि गर्न सक्नु, लाजमर्दो स्थिति हुनु, अनि कुनै केन्द्र समितिको सदस्यले चित्त बुझ्छ? ऊ देशलाई माया गर्ने मान्छे हो र प्रोग्रेसिभ मान्छे हो भने चित्त बुझ्ने त कुरै छैन। तर यो कुरा फेरि चित्त बुझिरहेछ केपी ओलीलाई। केपी ओली के भनिराख्नु भएको छ, ल अब तपाईँ काठमाडौँमा मास्क बिना हिँड्न सक्नुहुन्छ भनेर भनिरहेको छ। मान्छे त हाँसिरहेछ, होइन? रत्न पार्कमा आधा घन्टा मास्क बिना घुम्नु बस्न सकिँदैन, न त कलङ्कीमा सकिन्छ न त बलखुमा सकिन्छ। उहाँलाई कसले रिपोर्ट गर्छ? उहाँले त धुलो त घटिसक्यो काठमाडौँको त, होइन? त्यस्तो अरू पनि रिपोर्ट गर्दो हो
पार्टीभित्र पनि यस्तै रिपोर्टिङ गर्ने वर्ग होला नि होइन?
होला, पक्कै होला। अब त्यो रिपोर्ट नभएदेखि त प्रधानमन्त्रीले अस्ति केसम्म बोल्नुभयो त भनेदेखि लो त्यो त के अरे भारतीय दूतावासबाट त चिठी नै आएको छैन, कहाँबाट आयो चिठी, कसले पढ्यो भनेर संसदीय दलको बैठकमा भन्नुभयो, होइन? ऊ त चिठी आएको रहेछ, चिठी नै प्रकाशित गर्यो, होइन? चिठी त परराष्ट्र मन्त्रालयमा आएको रहेछ त, भन्दाखेरि रिपोर्ट गरेको
त्यसपछि उहाँले सार्वजनिक रूपमा माफी पनि माग्नुभयो।
माफी माग्नु पर्यो भनेपछि यो भनेर भनेको त विडम्बना होइन र।
हामी अन्त्यमा आइपुग्यौँ। अहिले यो जसरी नेकपाका भित्रमा केन्द्रित भएर हामी कुराकानी गऱ्यौँ, अन्त्यमा भनिदिनुहोस्, यो अहिले जो सचिवालय बैठकमा जसरी विवाद देखिएको छ यो कसरी अलिकति समाधान होला के लाग्छ?
अब यो त कसरी समाधान होला भन्न सकिँदैन, तर के यसको समाधानको उनीहरूसँग दुई तिनवटा तरिका होला नि जस्तो लाग्छ मलाई। एउटा तरिका के हो भनेदेखि अब जोसँग सरकारको जिम्मेवारी छैन उसलाई विभागको जिम्मेवारी दिने, होइन?
हो
एउटा समाधानको उपाय। दोस्रो, यी भनेका मध्ये कसैले नदिने, थर्ड पर्सनलाई दिने, सब चुप, होइन?
हो,
दोस्रो उपाय त्यो। तेस्रो उपाय के हो त भने प्रधानमन्त्रीले नै पोको पारेर, अध्यक्षले नै पोको पारेर राख्ने, निकृष्टमा आफै राख्ने, कसैलाई नदेख्ने, विभाग आफै राख्ने।
आफै राख्ने केही समय हो हो
जसरी अब प्रधानमन्त्री पनि राखेको छ, अध्यक्ष पनि राखेको छ, यो पनि राख्ने, होइन?
हो, जुन विषयमा विवाद भयो त्यसै विषयमा आफूसँग राख्ने।
त्यो राखिदिने, होइन? जस्तो उदाहरणको लागि पर्यटन मन्त्रालय आफैले राखेको छ, होइन?
हो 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 हो
त यो उत्कृष्ट मध्ये उत्कृष्टदेखि निकृष्टसम्म उपायमा जान सक्छ। यो उत्कृष्ट भनेको जसले विभाग सम्हालेको छैन, जसको भने एक व्यक्ति एक पदको बाटोमा जाने, होइन?
हो हो,
अनि शिक्षाको लागि तपाईँको स्कुलिङ विभागको लागि सबभन्दा धेरै अनुभवी मान्छे जो हो, सक्षम मान्छे जो हो, त्यसैमा जाने, यो चाहिँ उत्कृष्ट उपाय हो, होइन? त्यसो गर्दाखेरि स्कुलिङ राम्रो हुन्छ। अनि उहाँहरूको चाहिँ के हो भने राम्रो मान्छेको खोजी देख्दिनँ क्या म, हाम्रो मान्छेको खोजी देख्छु, होइन? यो त राम्रो उपाय होइन।
हस्।
तर उत्कृष्टमा जाने पनि उपाय छन् उहाँहरूसँग, बिचका मध्यम उपाय पनि छन्, होइन? त्यो कसैलाई दिइदिने भनेको मध्यम उपाय हो, सबै आफ्नो पोकोबाट राख्ने निकृष्ट उपाय, होइन? तिनवटा मध्ये कुनैमा पनि जान सक्नुहुन्छ उहाँहरू।
हस्, यहाँलाई धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले नेकपा भित्रको स्कुल विभागमा देखेको विवादका विषयमा आज हामी राजनीतिक विश्लेषक श्याम श्रेष्ठसँग कुराकानी गऱ्यौँ। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।